नमस्कार यहाँहरू सम्पूर्ण साथीहरूलाई। आज पनि म तपाईहरुसँग दैनिक लाइभ अपडेट र दिनभरिको मार्केट के के भयो, अबको रणनीति कस्तो गर्ने, नेप्से के के हुँदैछ, त्यो सबै कुराहरू डिटेलमा तपाईहरुलाई यो भिडियोमा एनालाइसिस गर्नेछु, बताउनेछु। र तपाईहरुले गर्नुभएको कमेन्ट एकदमै धेरैजना साथीहरूले माया गरेर कमेन्ट गर्नुभएको छ, त्यो कमेन्टको पनि रिप्लाई गर्नेछु। तपाई पनि यदि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने भिडियोको तल कमेन्ट गरिहाल्नु होला। फर्स्टमा कमेन्ट गर्ने साथीहरूलाई म प्रायोरिटी दिएर तपाईहरुको कमेन्ट पनि भोलिको भिडियोमा तपाईहरुलाई त्यो कमेन्टको रिप्लाई गर्नेछु है। अब ओभरअलमा मार्केट के भयो त भन्दाखेरि आज 2626मा आएर क्लोजिङ दिएको छ। मार्केटले एउटा बटम लगाइसके पछाडि लगभग 2580मा एउटा बटम लगाइसके पछाडि मार्केट चाहिँ बढ्दो क्रममा छ। आज पनि पोजिटिभ भयो। इन्ट्राडेमा त माथि नै पुगेको थियो, लगभग 2645सम्म पुगेको थियो, त्यहाँबाट केही करेक्सन आयो। अब ओभरअलमा के के भयो त्यो कुराहरू म तपाईलाई बताउँछु। जस्तो आज 2622मा आएर मार्केटले क्लोजिङ दिएको रहेछ। यहाँ अलिकति यो अपडेटेड नभएको रहेछ, यो पक्नु है। कहिलेकाहीँ चाहिँ यो अलिक चार्ट चाहिँ ढिलो अपडेट हुन्छ है। ओके, त्यस कारणले गर्दाखेरि अब ओभरअलमा मार्केट के कसो भयो त्यो कुराहरू हेर्छौँ। मैले आज राम्रो पर्फर्मेन्स गरेको सेक्टरहरूको बारेमा पनि म तपाईँहरूलाई बताउँछु हैन, सेक्टरहरूको बारेमा पनि बताउँछु र तपाईँहरूको स्टकको पनि एनालाइसिस गर्छु। भिडियो अन्तिमसम्म तपाईँहरू रहनुहोला है। र आज मार्केट 2626मा आएर क्लोजिङ दिएको छ हैन, 2626मा क्लोजिङ दिएको छ। 14 अङ्कले आज मार्केट बढेको छ। आज दिनमा पनि एकदमै उतार चढाव चाहिँ मार्केटमा धेरै देखिन्थ्यो आज हैन, मार्केटमा उतार चढाव चाहिँ आज धेरै देखिन्थ्यो। उतार चढावको बावजुद पनि मार्केट चाहिँ बढ्न सफल भएको छ, पोजिटिभ हुन सफल भएको छ है। त्यस कारणले गर्दाखेरि अब के होला, अबको रणनीति कसरी लिने, यी सबै कुराहरू म तपाईहरुलाई एनालाइसिस गर्नेछु है साथीहरू। जस्तो 2626मा हुँदा आज भोल्युम हेर्नुहुन्छ भने 5 अर्बभन्दा माथिको भोल्युम आएको छ। भोल्युम केही बढेको छ, हिजोको भन्दा भोल्युम चाहिँ आज बढेको छ, त्यसलाई हामी पोजिटिभ रूपमा मान्नुपर्छ। र आज राम्रो पर्फर्मेन्स गर्ने सेक्टरहरूमा सबैभन्दा राम्रो केले गर्यो त भन्दा फाइनेन्सले गर्यो। फाइनेन्स 1.62, डेभलपमेन्ट ब्याङ्कले 1.7 रहेछ, फाइनेन्स चाहिँ 1.6 रहेछ है। यो दुईटा सेक्टरले एकदमै राम्रो आज पर्फर्मेन्स गर्न सफल भयो। यिनीहरूको बारेमा पनि एनालाइसिस गर्नेछु र तपाईहरुले कमेन्ट गर्नुभएको कमेन्टको पनि म रिप्लाई गर्नेछु है त। अब एनालाइसिसतिर जाउँ हामी। आज मार्केटले एउटा इन्भर्टेड ह्यामर बनाएको छ। इन्भर्टेड ह्यामर बनाएर लास्टमा केही सेलिङ चाहिँ दिएको छ। यो सेलिङ दिँदैमा तपाईहरु खासै डराउनु पर्दैन है। यो भर्खरै बटमबाट चाहिँ बढ्न खोजेको मार्केटले अब यो टपमा गएर यसले यस्तो खालको क्यान्डल बनाउँथ्यो भने चाहिँ अलिकति हामी डराउनु पर्थ्यो, सचेत हुनु पर्थ्यो। यो अहिले भर्खरै मात्र 2 दिन भयो बढ्न लागेको, त्यस कारणले खासै त्यस्तो डराउनु पर्दैन है। कतिपय साथीहरूले फेरि यसैलाई पनि ल अब फेरि सेलिङ प्रेसर सुरु भयो कि भनेर धेरैजना साथीहरू आत्तिहाल्नु होला। यो आत्तिनु पर्दैन। यो इन्भर्टेड ह्यामर हेर्नुहुन्छ भने यहाँ पनि मार्केट बढ्दाखेरि यस्तै सेलिङ प्रेसरवाला क्यान्डल बनेको थियो, तपाईँले हेर्नुहुन्छ भने त्यस्तो बन्न सक्छ। किनभने कतिपय साथीहरूलाई प्रफिट बुक गर्न हतार हुनसक्छ, त्यो कारणले त्यस्तो क्यान्डलहरू बन्छ। त्यो टपमा बनेको भए त माथितिर बनेको भए अलिकति हामी सचेत हुनुपर्थ्यो। र अहिले केमा छ, यो भर्खरै मात्र बटम एरियामै छ, त्यस कारणले डराउनु पर्दैन है। अब इन्डिकेटरबाट हेर्नुहुन्छ भने, मुभिङ एभरेजबाट हेर्नुहुन्छ भने मुभिङ एभरेजभन्दा चाहिँ दुइटै मुभिङ एभरेजभन्दा तल छ भनेपछि अब बिस्तारै पोजिटिभ हुने क्रममा छ मार्केट भन्ने बुझ्नु पर्यो। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने तपाईँको के छ त भन्दाखेरि लोवर ब्यान्डलाई छोडिसकेको छ। अब पहिलो टार्गेट पनि हामीले के राख्न सक्छौँ भन्दा मिडल ब्यान्डसम्म अथवा 2690को हाराहारीसम्मको टार्गेट चाहिँ हामीले राख्न सक्छौँ। त्यतिन्जेलसम्म खासै ठुलो मार्केटमा त्यस्तो ठुलो सेलिङ प्रेसर अहिले तत्कालै आउने अवस्थामा चाहिँ देखिँदैन, डराउनु पर्ने कुरा केही पनि छैन। मार्केटले एउटा चाहिँ राम्रो सेन्टिमेन्ट चाहिँ क्रिएट गरेको छ। अब पिभोटबाट हेर्नुहुन्छ भने पनि लगभग सपोर्टमा सपोर्ट लिएर पी भन्दा S2 भन्दा चाहिँ माथि नै क्लोजिङ छ है, S2 भन्दा माथि नै सस्टेन छ। अब पहिलो यसको रेजिस्टेन्ट एरिया भनेको 2675 76 हैन, लगभग 76 देखि 80 को रेन्ज भनौँ न, यो रेन्जलाई चाहिँ एउटा रेजिस्टेन्ट लिन सक्छ सामान्य। त्यतिन्जेलसम्म खासै ठुलो करेक्सन चाहिँ मार्केटमा अहिले तत्कालै आउने अवस्था देखिँदैन। र भोल्युम चाहिँ केही बढेको छ, हिजो अस्तिको भन्दा केही भोल्युम पनि बढेको छ भनेपछि यसबाट पनि हामी पोजिटिभ हुन सक्छौँ। र आरएसआईबाट त हामी एकदमै पोजिटिभै हुन सक्छौँ, किनभने आरएसआईले 40को लेभललाई ब्रेक गरेर माथि गइसकेको छ। आरएसआईबाट त लगभग हामीलाई एउटा बाई सिग्नल जेनेरेट भएको छ, 42मा छ आरएसआई भनेपछि आरएसआईबाट चाहिँ हामी एकदमै पोजिटिभ हुन सक्छौँ। र अब म्याक्डीले पनि बिस्तारै बाई सिग्नल दिन सक्छ, हिस्टोग्रामहरू डाइभर्जन हुँदो क्रममा छ हैन, त्यस कारणले गर्दा यसले पनि बिस्तारै अब बाई सिग्नल चाहिँ जेनेरेट गर्न सक्छ।
अब सधैँजसो हाम्रो एनालाइसिस तपाईँले हेर्नुहुन्छ भने त्योभन्दा पहिला मैले एउटा इन्फर्मेसन दिएँ। हाम्रो क्लास जुन बेलुका आज बेलुकाबाट मात्रै स्टार्ट हुँदैछ, तपाईँहरू पनि त्यो क्लासमा जोइन हुन चाहनुहुन्छ, टेक्निकल र फन्डामेन्टल एनालाइसिस सिक्न चाहनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले म्यासेज गर्नुहोला, फोन गर्नुहोला, डिटेल इन्फर्मेसन लिनुहोला क्लास अनि ट्रेडिङ ग्रुपको लागि है त। अब त्यस पछाडि अब फर्दर हामी एनालाइसिसमै जाउँ। जब डबल टप बनाएर घटेको मार्केटमा चाहिँ के गर्यो त भन्दाखेरि मार्केटले लगभग लगभग अब यो घटाइलाई पुरा गरेर यहाँनिर एउटा सपोर्ट लियो हैन। लगभग 2580को क्लोजिङ बेसिसमा हेर्नुहुन्छ भने 2580 60 80को रेन्जमा चाहिँ के गर्यो भन्दा एउटा सपोर्ट लिएर त्यहाँबाट चाहिँ मार्केट फर्कियो। फर्केर अहिले कतिमा छ, 2626मा आएर क्लोजिङ दिएको छ। अब तत्कालै केही अब रेजिस्टेन्स आउन सक्ने ठाउँ भनेको अघि नै मैले भनिहालेँ तपाईँलाई, लगभग 2680को जोनतिर हो, 2680को जोनतिर हो। तत्काललाई त्यो जोनसम्म चाहिँ त्यस्तो डराउनु पर्ने अवस्था चाहिँ केही पनि छैन है। बरु अब त्यहाँबाट हामीले के हुन एउटा अलर्ट चाहिँ के हुनुपर्छ त भन्दाखेरि जब यसले डबल टप बनाएर यहाँबाट ब्रेकडाउन गर्यो, अब यसले रिटेस्ट गरेर फेरि फर्किने हो कि भन्ने सम्भावना चाहिँ एउटा रहन्छ। त्यसकारण 2680लाई चाहिँ एकदमै राम्रोसँग वाच गर्नुपर्छ। 2680सम्म चाहिँ मार्केट पुग्दासम्म चाहिँ तपाईँले केही वाच गर्नुपर्छ। 2680लाई ब्रेक गरेर माथि गयो भने चाहिँ फेरि मार्केटले राम्रै मुभ लियो भन्नु पर्यो। फेरि 2680बाट केही सेलिङ दियो भने त्यहाँबाट फेरि रिटेस्टबाट फर्किने हो कि भन्ने एउटा सम्भावना रहन्छ। अदरवाइज हामी त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन, पोजिटिभ नै देखिएको छ। अब यसैलाई म तपाईँलाई अलि सानो टाइम फ्रेममा देखाउँछु है त। आवरली टाइम फ्रेममा हेरौँ है त। आवरली टाइम फ्रेममा के देखाउँछ अनि त्यस पछाडि तपाईँहरूले हिजो को कोले कमेन्ट गर्नुभएको थियो तपाईँहरू वेट गर्नुहोला, तपाईँहरूको कमेन्टको रिप्लाई चाहिँ आउँछ है साथीहरू, धैर्यता लिनुहोला है। तपाईँहरूको कमेन्टको रिप्लाई म पालै पालो गर्छु र आज कमेन्ट गर्ने साथीहरूको फेरि भोलिको भिडियोमा म तपाईँहरूको रिप्लाई गर्नेछु है। ल हेर्नुहोस्, डेली टाइम फ्रेममा पनि मार्केटले के गर्यो त भन्दाखेरि लगभग लगभग एउटा पोजिटिभ माहौल चाहिँ क्रिएट गरेको छ है। आवरली टाइम फ्रेममा तपाईँले हेर्नुहुन्छ भने लोवर हाई र लोवर लो बनिराखेको थियो हैन। ल हेर्नुहोस् है, क्लियरली के बनेको थियो हामीले बुझ्न पर्ने कुरा है साथीहरू। तपाईँहरूले के बनाएको थियो, लो बनायो, हाई बनायो, लो बनायो, हाई बनायो हैन, लो बनायो र हाई बनाएर फेरि लो बनाएर माथि नै क्लोजिङ दिन खोजेको छ क्या यसले है। अब यदि यस्तो हुन्छ भने तपाईँले अझै यसलाई सर्ट टाइम फ्रेममा हेर्नुहुन्छ भने आधी घन्टाको टाइममा हेर्नुहुन्छ भने यसलाई प्योरली देख्न सक्नुहुन्छ। हेर्नुहोस्, ल हेर्नुहोस् हैन। यदि अब यसलाई तपाईँले हेर्नुहुन्छ भने के छ त भन्दाखेरि यो सर्ट टाइम फ्रेममा के देखिएको त भन्दा एउटा लगभग यसले के देखायो त भन्दा हेड एन्ड सोल्डर प्याटर्नको पनि देखाउँदैछ है। अब यदि यो ब्रेकआउट हुन्छ भने चाहिँ यो नेकलाइन ब्रेक गरेर जान्छ। भोलि त अब बिदा छ हैन, अथवा क्रिसमसको बिदा छ। अब यो नेकलाइनलाई ब्रेक गरेर अब मार्केटले यो नेकलाइनलाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ एउटा फेरि इन्भर्टेड हेड एन्ड सोल्डर प्याटर्नको ब्रेकआउट हुन्छ। त्यो भनेको बुलिस प्याटर्न हो। त्यो भयो भने के पनि हुन्छ, अर्को चाहिँ यसले जुन एउटा क्यारेक्टर थियो मार्केटको लोवर हाई र लोवर लो, त्यसको क्यारेक्टरलाई पनि चेन्ज गर्छ, चेन्ज अफ क्यारेक्टर हुन्छ। त्यो भयो भने हामी फेरि बुलिस ट्रेन्डमा लाग्यौँ भनेर बुझ्न सक्छौँ। त्यसको लागि एटलिस्ट के हुनु पर्यो भन्दा 2650 भन्दा चाहिँ माथि सस्टेन हुनु पर्यो। यदि त्यस्तो भयो भने हामी क्यारेक्टर चेन्ज भयो मार्केटले, अब चाहिँ नयाँ क्यारेक्टरतिर गयो, डाउन ट्रेन्डबाट चाहिँ अप ट्रेन्डमा गयो भनेर बुझ्न सक्छौँ। त्यो चाहिँ एउटा बुलिस प्याटर्न हुनसक्छ, लगभग सम्भावना चाहिँ त्यो देखिएको छ है। र धेरै भयो मार्केटले पेनिक सेल दिएको, त्यो कारणले गर्दा पनि अब बिस्तारै अब पोजिटिभ हुने आशा चाहिँ हामीले गर्न सक्छौँ। अब नेप्सेमा ओभरअल ठिकठाक रह्यो, पोजिटिभ नै रह्यो, त्यस्तो डराउनु पर्ने कुरा केही नै रहेन होइन। अब नेप्सेबाट हामी पोजिटिभै भइयो। अब सेक्टरहरूमा के के भइरहेको छ, कुन कुन सेक्टरमा के के भइराखेको छ त्यो कुरा चाहिँ म तपाईँहरूलाई गर्छु है त। सेक्टरको एनालाइसिस गरौँ है त। सेक्टरमा आज राम्रो पर्फर्मेन्स गरेको सेक्टर जस्तो डेभलपमेन्ट ब्याङ्क है। डेभलपमेन्ट ब्याङ्कलाई एकचोटि हेरौँ। तपाईँहरूको कमेन्ट पनि म पढ्छु है साथीहरू, नआत्तिनु होला, धैर्यताका साथ बस्नु होला। अब डेभलपमेन्ट ब्याङ्कमा पनि एउटा राम्रो रिटेस्ट लिएर फर्केको छ डेभलपमेन्ट ब्याङ्क है। ल हेर्नुहोस्, राम्रो पुल ब्याक दिएको छ है। डेभलपमेन्ट ब्याङ्कमा पनि कहाँबाट पुल ब्याक दियो, लगभग 0.618 भनेको स्ट्रङली सपोर्ट एरिया थियो, त्यहाँबाट सपोर्ट लिएर फर्किएको छ। भनेपछि डेभलपमेन्ट ब्याङ्किङ सेक्टरमा राम्रै चाम चाहिँ देखिएको छ है, राम्रै चाम देखिएको छ। तपाईँसँग पनि डेभलपमेन्ट ब्याङ्कको स्टकहरू छ है, डेभलपमेन्ट ब्याङ्कहरू छ भने तपाईँहरूले मजाले होल्ड गर्नुहोला। ल लिने चाहनेले साथीले नि यो रेन्जमा लिँदा चाहिँ खासै डराइहाल्नु पर्ने, आत्तिनु पर्ने कुरा चाहिँ केही पनि छैन। अब भर्खरै मात्र र्याली सुरु हुँदैछ, पक्कै पनि यो र्याली चाहिँ राम्रो माथितिर जान सक्छ है। अब यो पक्कै पनि बढेर जाने हो भने के हुनु पर्यो त भन्दाखेरि तपाईँले यहाँबाट हेर्नुहुन्छ भने भोलि र आगामी दिनमा के हुनु पर्यो, यो लाइनलाई अथवा 5550लाई 5550को रेन्जलाई चाहिँ ब्रेक गरेर माथि सस्टेन हुन्छ भने चाहिँ डेभलपमेन्ट ब्याङ्कमा राम्रो र्याली चाहिँ फेरि पनि सुरु हुन सक्छ। त्यो र्याली चाहिँ हामीले देख्न सक्छौँ। स्ट्रङली तपाईँले डेभलपमेन्ट ब्याङ्कलाई होल्ड गर्नुहोला है त। अब अर्को रह्यो फाइनान्स। फाइनान्स पनि हेरौँ है त। अब फाइनान्समा पनि हेर्नुहुन्छ भने फाइनान्सले पनि एउटा बटम लगाएर यो रेन्जमा एउटा बटम लगायो, लगभग 3050को रेन्जतिर चाहिँ बटम लाग्यो। त्यो बटम लाएर त्यहाँबाट चाहिँ फर्किने प्रयासमा छ है त। अब यसमा पनि अलि सानो टाइम फ्रेममा हेर्नुहुन्छ भने के देखिन्छ त, अलि सानो टाइम फ्रेममा हामी क्लियर देख्न सक्छौँ। जस्तै आवरली टाइम फ्रेममा के देखियो त है, फाइनान्स सेक्टरको एनालाइसिस गर्दैछु है साथीहरू मैले तपाईँलाई, अनि तपाईँहरूको स्टकको पनि एनालाइसिस आउँछ। अहिले मैले सेक्टरको एनालाइसिस गरिराखेको छु, किनभने तपाईँहरूसँग नि यो सेक्टरका स्टकहरू छ भने पक्कै पनि यो सेक्टर एनालाइसिसले तपाईँहरूलाई मद्दत पुग्नेछ कि अब मैले के गर्ने भनेर तपाईँहरूले के गर्न सक्नुहुन्छ, एउटा प्लानिङ चाहिँ गर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, यसले पनि लगभग लगभग यो रेन्जमा चाहिँ ठ्याक्कै पहिलाको रेजिस्टेन्सलाई अब भोलि र आगामी दिनमा के हुनु पर्यो, यो रेन्जलाई चाहिँ 3200लाई ब्रेक गरेर माथि सस्टेन हुन्छ भने चाहिँ यसले पनि आफ्नो क्यारेक्टर चेन्ज गर्न सक्छ है। अहिलेसम्म चाहिँ चेन्ज गरेको छैन है। यदि यहाँबाट यसले क्यारेक्टर चेन्ज गरेर माथि जान्छ, फेरि एउटा के हुन्छ त भन्दाखेरि लगभग यहाँबाट यसले चेन्ज गरेर यसरी जान्छ भने चाहिँ हामी के हुन सक्छौँ भन्दा फाइनेन्स सेक्टरमा राम्रो खालको सेटअप बन्यो भनेर हामी पोजिटिभ हुन सक्छौँ। फाइनेन्समा पनि सर्ट टर्म ट्रेडको लागि हामी इन्ट्री गर्न सक्छौँ। अहिलेलाई चाहिँ हामीलाई फाइनेन्समा पनि एउटा राम्रो मोमेन्टम देखिराखेको छ है। अब तपाईँहरूले आफूसँग भएको स्टकहरूलाई चाहिँ के गर्ने, होल्ड गर्ने प्लस अलिअलि थप्नको लागि चाहिँ एउटा राम्रो जोनमा चाहिँ फाइनेन्स सेक्टर चाहिँ देखिएको छ है। तपाईँहरू आत्तिएर डराएर बेच्नुपर्ने कुरा छैन। फाइनेन्समा आज भोल्युम पनि राम्रो देखिएको छ हैन। ओभरअलमा फाइनेन्स सेक्टर चाहिँ एउटा राम्रो जोनमा देखियो। इन्डिकेटरहरूबाट हेर्नुहुन्छ भने पनि लगभग लगभग पोजिटिभ सेन्टिमेन्ट देखिएको छ। अब यो S2लाई ब्रेक गरेर माथि जान्छ भने चाहिँ फाइनेन्समा र्याली चाहिँ राम्रो र्याली चाहिँ आगामी दिनमा हामीले देख्न सक्छौँ। फाइनेन्स सेक्टरमा पनि एउटा पोजिटिभ मुभमेन्ट चाहिँ आयो है। अब म सबै सेक्टर हेर्दाखेरि चाहिँ अलिकति भिडियो लामो हुनसक्छ, ढिलो हुनसक्छ, त्यस कारणले अब म तपाईँहरूको स्टकको एनालाइसिस गर्छु है साथीहरू। तपाईँहरूले जुन जुन साथीहरूले स्टकमा कमेन्ट गर्नुभएको थियो, भिडियोको तल कमेन्ट गर्नुभएको थियो, उहाँहरूको म रिप्लाई गर्नेछु। तपाईँहरूले पनि कुनै स्टकको बारेमा चाहनुहुन्छ भने कृपया भिडियोको तल कमेन्ट गर्नुहोला, भिडियोलाई एउटा लाइक गर्नुहोला, नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। आगामी दिनमा यस्तै एनालाइसिसको भिडियोहरू तपाईँहरूले प्राप्त गर्न सक्नुहुन्छ है त। है त, ल हेर्नुहोस् है, यसको तल चाहिँ म तपाईँहरूलाई अलिकति यो थोरै ढिलो भइरहेछ है। ल ल हेर्नुहोस् है, तपाईँहरूले यहाँ सोध्नुभएको स्टकहरूको बारेमा म बताउँछु है साथी। जस्तै एकजना साथीले सुरुमै लेख्नुभएको छ सिकेएचएल अब त 1000को कि केही घट्ला भन्ने छ भन्नुभएको छ। ल सिकेएचएललाई एकचोटि हेरौँ है त। सिकेएचएल है। अब सिकेएचएल हेर्नुहुन्छ भने सिकेएचएलमा अहिले कतिमा छ, ठ्याक्कै सप्लाई जोनबाट चाहिँ सप्लाई दिएको छ भनेपछि तपाईँलाई प्रफिट छ भने यो रेन्जमा प्रफिट बुक गर्दा हुन्छ। हिजो पनि मैले कसले सोध्नु भएको थियो साथीहरूले, अनि मैले रिप्लाई गरेको थिएँ यसको। तपाईँले ठ्याक्कै तपाईँलाई प्रफिट छ भने यो रेन्जमा सर्ट टर्मको लागि किन्नुभएको हो भने सिकेएचएल तपाईँले प्रफिट बुक गर्ने जोनमा छ, सर्ट टर्म ट्रेडको लागि लिएको स्टक हो भने है। Thank you sir JFL भन्नुभएको छ। ल जेएफएल पनि हेरौँ है त। जेएफएलले आज के के गर्यो, लास्टमा धमाका पिट्यो कि पिटेन एकचोटि हेरौँ है त। जेएफएलमा आज सप्लाई नै देखियो, लगभग 908मा छ। अब मैले तपाईँहरूलाई के भनेको थिएँ भन्दा जेएफएलको तपाईँको सपोर्ट एरिया भनेको 880 है, 880सम्म चाहिँ वेट गर्नु होला भनेको थिएँ। अब यो 880 भन्दा तल आयो भने चाहिँ फेरि जेएफएलमा चाहिँ अलिकति सप्लाई चाहिँ क्रिएट हुनसक्छ, सप्लाई बढ्न सक्छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूले 880लाई चाहिँ स्टप लसको रूपमा चाहिँ हेर्नु होला जेएफएलमा है त। अनि अर्को साथीले सोध्नु भएको छ डिएचपिएल भन्नुभएको छ है। डिएचपिएल हेरौँ, डिएचपिएल तपाईँहरूले पनि आफ्नो स्टक कमेन्टमा कमेन्ट गर्नुहोस् है साथीहरू। डिएचपिएलमा पनि अब बिस्तारै माहौल चाहिँ पोजिटिभ हुँदैछ होइन। यसले पहिलाको हाईलाई ब्रेक गरेर माथि नै छ, माथि नै सस्टेन हुन चाहिँ खोजिराखेको छ होइन। अहिलेलाई तत्काललाई वेट गरेर तपाईँले 340सम्मको टार्गेट चाहिँ डिएचपिएलमा राख्न सक्नुहुन्छ। अहिले तत्काललाई वेट गर्नुहोला। यदि तपाईँले फेरि स्टप लस कहाँ राख्ने भन्ने सोच्नु भएको छ भने लगभग स्टप लस भनेको 300को रेन्जतिर चाहिँ स्टप लस 300मा स्टप लस राख्नुहोस्, त्यहाँभन्दा तल आयो भने बेच्नुहोस् र सेलिङ टार्गेट भनेको 340लाई हेर्नुहोस् है। अनि त्यस्तै अर्को साथीले भन्नुभएको छ thank you sir Dolti भन्नुभएको छ। डोल्टी हेरौँ है त, एलटिआई डोल्टी। डोल्टीमा पनि बिस्तारै राम्रै जोनमा छ, हायर हाई नै बनाइराखेको छ डोल्टीले होइन, त्यस्तो डराउनु पर्ने कुरा केही पनि छैन डोल्टीमा है। हायर हाई नै बनाउँदै गएको छ। अब तर एउटा कुरा के छ भन्दाखेरि यसमा पनि सप्लाईको क्रिएट हुन सक्ने ठाउँ भनेको लगभग 730को एरियातिर चाहिँ केही सप्लाई जोन भएको कारणले गर्दाखेरि त्यो जोनलाई चाहिँ तपाईँले स्ट्रङली वाच गर्नुहोला। 730मा चाहिँ फर्स्ट सेलिङ टार्गेटको रूपमा चाहिँ डोल्टीलाई हेर्न सक्नुहुन्छ है, सेलिङ टार्गेटको रूपमा चाहिँ त्यो रेन्जलाई हेर्नुहोला है डोल्टीमा। अनि आइजिआई हेरिदिनु है भन्नुभएको छ बाबुरामजीले। ए बाबुरामजी ओके, आइजिआई है, आइजिआई। अब आइजिआईमा पनि राम्रो मोमेन्टम देखिएको छ आज, राम्रै बढेर गएको रहेछ, लगभग आज राम्रो बढेको रहेछ। अब आइजिआईको अबको टार्गेट भनेको 600 प्लस 610सम्मको टार्गेट चाहिँ राख्न सकिन्छ है। फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले आइजिआईलाई 610 र त्यस पछाडिको टार्गेट भनेको तपाईँले लगभग 640सम्मको राख्न सक्नुहुन्छ आइजिआईलाई है त बाबुरामजी। एसएफसिएल हेरिदिनु पर्यो प्लिज भन्नुभएको छ। एसएफसिएल। अब एसएफसिएलमा पनि एउटा पोजिटिभ माहौलै देखिएको छ। अहिले 684मा क्लोजिङ दिएको रहेछ आज होइन, ठ्याक्कै बटम एरियाबाट चाहिँ केही पोजिटिभ हुन खोजिराखेको छ है। एसएफसिएल अब तपाईँहरूले एभरेजिङ गर्ने, बाई एकुमुलेसन गर्ने हो भने यो रेन्जतिर चाहिँ एउटा राम्रै जोन हुनसक्छ है साथीहरू। अब यहाँबाट बढ्न खोजिएको छ। फर्स्ट सेलिङ टार्गेट भनेको 730 र त्यस पछाडिको टार्गेट भनेको एसएफसिएलमा 880सम्मको राख्न सक्नुहुन्छ। अब एसएफसिएलमा आज भोल्युम पनि राम्रै आयो, बिस्तारै यसले चाहिँ के गर्न थालेको छ भन्दा अपट्रेन्डको यात्रामा चाहिँ लाग्न थालेको छ। अब यो फाइनेन्समा लो क्याप मध्येको यो पनि लो नै पर्छ होइन, क्यापिटलको हिसाबले हेर्नुहुन्छ भने लो क्यापिटल नै पर्छ, त्यस कारणले बिस्तारै यसको पनि पालो आउँछ। तपाईँहरूले अहिले यो रेन्जमा चाहिँ केही बाई एकुमुलेसन गरेर चाहिँ राख्न सक्नुहुन्छ एसएफसिएलको केसमा है त। अब त्यस्तै अर्को साथीले सोध्नु भएको छ एमकेएचएल भन्नुभएको छ है, एमकेएचएल हेरौँ है त। अब एमकेएचएलमा पनि बिस्तारै हायर हाई बनाउँदै गएको छ होइन, यसको लाइन हेर्नुहुन्छ यस्तो राम्रो बुलिस ट्रेन्डमा छ, यो बिस्तारै बढ्दै गएको छ। अब तत्कालको लागि सेलिङ एरिया हेर्नुहुन्छ भने 680सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। यसमा बिस्तारै बिस्तारै मुभमेन्ट माइखोला हाइटोमा चाहिँ देखिँदैछ। यस्तो स्टकहरू तपाईँले वेट गर्ने हो, 600सम्म तपाईँले स्टप लस राख्ने हो, त्यहाँभन्दा माथि रहँदासम्म वेट गर्ने, 680सम्मको तपाईँले टार्गेट राख्न सक्नुहुन्छ। एसडिएल कहिलेसम्म सर्किट लाग्न सक्छ सर भन्नुभएको छ। अब सर्किटै लाग्ने त अब प्लेयरहरूको हातमा हुन्छ होइन। अब तर चाहिँ अब यो रेन्जमा तपाईँले अलिअलि बाई एकुमुलेसन गरेर तपाईँले के गर्न सक्नुहुन्छ, यसको डेभिडेन्ड पनि छ, डेभिडेन्ड खान सक्नुहुन्छ। यो रेन्जसम्म हुँदासम्म तपाईँहरू डराउनु पर्दैन। 1300 यसको सपोर्ट एरिया हो, 1300भन्दा माथि रहँदासम्म तपाईँहरू वेट नै गर्ने हो र अबको टार्गेट भनेको लगभग 1400 प्लसको टार्गेट तपाईँले राख्न सक्नुहुन्छ एसडिएललाई है त। एसडिएल सर्ट टर्मको लागि भन्दा पनि मिड टर्म लङ टर्मको लागि चाहिँ राम्रो हुनसक्छ। धेरैजनाले कमेन्ट गर्नुभएको छ जेबिएलबी भन्नुभएको छ है, जेबिएलबी तपाईँहरूको पनि पालो आउँछ है साथीहरू, नआत्तिनु होला। र आज कमेन्ट गर्ने साथीहरूको भोलिको भिडियोमा तपाईँहरूको पालो आउँछ है। जेबिएलबीमा पनि हेर्नुहुन्छ भने ट्याक्कै यहाँनिर चाहिँ एउटा कप प्याटर्न बनाएको थियो होइन, त्यसको के गरेको छ भन्दाखेरि सपोर्ट लिइराखेको छ। अब यसलाई ब्रेकडाउन गर्यो भने चाहिँ अलिकति समस्या हो, त्यहाँनिर चाहिँ अलिकति बेरिस प्याटर्न हुन्छ कि भन्ने सम्भावना रहन्छ होइन। अब तर अहिलेसम्मलाई के गर्नु त भन्दाखेरि तपाईँहरूले वेटै गर्दा राम्रो हुन्छ होइन। यो रेन्ज एकदम सपोर्ट एरिया हो, 1500को रेन्ज, 1500 माथि हुँदासम्म चाहिँ तपाईँहरू वेट गर्नुहोला। यहाँबाट फेरि फर्केर जान्छ भने चाहिँ त्यस पछाडि टार्गेट भनेको 1600 प्लसको टार्गेट चाहिँ जीवन विकास लघुवित्तमा राख्न सकियो। एसएपिडिबिएल भन्नुभएको छ है, ल एसएपिडिबिएल है। अरू साथीहरूको पनि तपाईँहरूको केही स्टकको बारेमा एनालाइसिस छ भने कमेन्ट गरिहाल्नुहोस् है साथीहरू।
सप्तकोशी डेभलपमेन्ट ब्याङ्क, अब सप्तकोशीमा पनि तपाईँले के छ त भन्दाखेरि लगभग 990मा स्टप लस राख्नुहोस्, त्यहाँभन्दा तल नआउने बेलासम्म वेट गर्ने हो भने अबको यसले एउटा के गरेको छ, माथिल्लै जोनमा अडिन खोजिरहेको छ होइन, यहाँनिरै अडिन खोजिरहेको छ। अब यसले तत्कालको लागि चाहिँ तपाईँले 1130सम्मको सेलिङ टार्गेट तपाईँले हेर्न सक्नुहुन्छ है। 1130को सेलिङ टार्गेट चाहिँ सप्तकोशी डेभलपमेन्ट ब्याङ्कमा हेर्न सक्नुहुन्छ। अब त्यस्तै गुड एनालाइसिस सर भन्नुभएको छ, बिबिसी र केकेएससीको सर भन्नुभएको छ। बिबिसी हेरौँ है त, बिबिसी ल। अब बिबिसी एकदमै ट्रेडिङ स्टक हो है। ट्रेडिङ स्टक भएको कारणले गर्दाखेरि एउटा राम्रो उछाल चाहिँ बिबिसीमा आयो हैन। अहिले कहाँ छ, 0.38 को रेन्जमा छ। यदि यो 6000 भन्दा माथि नै बस्छ भने चाहिँ फेरि पनि यसमा एउटा चाम चाहिँ देखिन सक्छ है बिबिसीमा। र बिबिसी तपाईँसँग छ भने अहिलेलाई चाहिँ होल्ड गर्दा राम्रो है। एचआरएलको वास्तविक अवस्था कस्तो छ, धेरै फ्रड जस्तो लाग्यो भन्नुभएको छ। एचआरएल त्यस्तो डराउनु पर्दैन, लङ टर्मको लागि चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सर्ट टर्ममा चाहिँ ट्रेड देखिया छैन है। तपाईँले हेर्नुहुन्छ भने सर्ट टर्मलाई हुनलाई त के हुनु पर्यो भन्दा यो ट्रेन्ड लाइनको ब्रेकआउट हुनु पर्यो। अब भोलि आगामी दिनमा यो ट्रेन्ड लाइनको ब्रेकआउट अथवा 810 भन्दा माथितिर 10-15 भन्दा माथि सस्टेन हुन्छ भने चाहिँ एचआरएलमा के देख्न सकिन्छ, हामीले एउटा राम्रो र्यालीको एक्सपेक्ट राख्न सक्छौँ है। तर अहिलेलाई चाहिँ तपाईँले अलि मिड टर्मको लागि यसको नि राइट सेयरहरू आउँदैछ, राइट सेयर खान्छु अथवा अलि समय होल्ड गर्छु भन्ने हो भने एचआरएल ठिकै हुनसक्छ है त। ल त्यस पछाडि धेरैजना साथीहरूले यहाँ कतिपय रिपिट छ, पिपिएल भन्नुभएको छ, पिपिएल हेरौँ है त। ल पिपिएल हेरौँ है। पिपिएलमा पनि अब एकदमै भोलाटाइल स्टक हो यो पिपिएल होइन। पिपिएलको स्टप लस भनेको 520मा राख्नुहोस्, 520सम्म चाहिँ तपाईँ नडराइकन वेट गर्नुहोस् है, 520 भन्दा माथि रहँदासम्म। अनि अबको सेलिङ टार्गेट हेर्नुहुन्छ भने 600सम्मको टार्गेट तपाईँले पिपिएलमा राख्न सक्नुहुन्छ है। 600सम्मको तपाईँले सेलिङ एरिया चाहिँ हेर्नु होला पिपिएलमा है त। त्यस्तै अपी बाई जोन आउँछ भन्नुभएको छ, अपी भन्नुभएको छ है। अब अपीमा पनि एउटा बटम एरियाबाट बिस्तारै मुभ हुन लागेको छ, बिस्तारै बढ्न सुरु गरेको छ है। अब अपी यहाँबाट बढ्ने हो भने अबको टार्गेट हेर्नुहुन्छ भने अबको फर्स्ट सेलिङ टार्गेट भनेको तपाईँले 280 अनि त्यस पछाडिको टार्गेट भनेको 300 प्लसको टार्गेट चाहिँ अपीमा राख्न सक्नुहुन्छ है। बिस्तारै यसले पनि ट्रेन्ड रिभर्स गर्छ कि जस्तो देखिएको छ, गरिसकेको चाहिँ छैन है, गरिसकेको चाहिँ छैन। अब जेएफएल मैले भनिसकेँ, एसजिआइसी भन्नुभएको छ, एसजिआइसी एकचोटि हेरौँ है त। एसजिआइसी पनि अहिले 668को रेन्जमा छ साथीहरू होइन। अब एसजी एउटा सपोर्ट एरियामा छ, एउटा नन लाइफ इन्सुरेन्स सेक्टरमा राम्रै इन्सुरेन्स हो यो। अब यसको राइट सेयरहरू पनि आउँदैछ, तपाईँहरूलाई थाहै छ होइन। त्यो कारणले गर्दाखेरि अबको टार्गेट भनेको 700 प्लसको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ, होल्ड गर्नुहोला, सके अलिअलि थप्नुहोला एसजिआइसीलाई है। एसडिएल मैले भनिसकेँ। एमडिबीको बारेमा सर भन्नुभएको छ, एमडिबी एकचोटि हेरौँ है त। एमडिबी, अब एमडिबीमा पनि फेरि पनि ट्रेन्ड रिभर्स गर्ने सङ्केत देखिएको छ एमडिबीले होइन। अब यहाँबाट एमडिबी हेर्नुहुन्छ भने अबको टार्गेट भनेको फर्स्ट सेलिङ टार्गेट भनेको 770, त्यस पछाडिको टार्गेट भनेको 825सम्मको तपाईँले राख्न सक्नुहुन्छ है एमडिबीमा। यो रेन्जको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। एमडिबीमा पनि अब डेभलपमेन्ट ब्याङ्कमा राम्रो सेन्टिमेन्ट देखिँदैछ भनेपछि यसले पनि राम्रो गर्न सक्छ है। नबिल ब्याङ्क भन्नुभएको छ, नबिल हेरौँ है त। ल नबिल चाहिँ long term, mid term, long टर्मको लागि चाहिँ राम्रो छ है साथीहरू। मैले सर्ट टर्मको लागि चाहिँ भनिनँ, अहिले 500को रेन्जमा तपाईँले लङ टर्मको लागि अलि समय होल्ड गर्न सक्नुहुन्छ भने चाहिँ यो रेन्जमा नबिल ब्याङ्क लिएर राख्न सक्नुहुन्छ। अबको टार्गेट तपाईँले राख्ने भनेको 540सम्मको टार्गेट चाहिँ हेर्न सक्नुहुन्छ है। एकेजेसिएल भन्नुभएको छ, एकेजेसिएल है। एकेजेसिएल पनि अहिले सपोर्ट एरियाबाट केही फर्किने प्रयास चाहिँ गरेको छ। अबको टार्गेट एकेजेसिएलको भनेको 230सम्मको टार्गेट चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। अब एकेजेसिएलमा यदि मोमेन्टम आउने हो भने यो एरियालाई चाहिँ ब्रेक गर्नु पर्यो है। एकेजेसिएलले यो एरियालाई ब्रेक गर्नु पर्यो। अबको टार्गेट भनेको 230सम्म तपाईँले हेर्न सक्नुहुन्छ है। सिएचएल वरुण एनजिपिएल बाई जोन हेरिदिनु भन्नुभएको छ। सिएचएल हेरौँ है साथीहरू, सिएचएल है। अब सिएचएलमा अबको सेलिङ टार्गेट भनेको 440सम्म हेर्नु होला। बाई टार्गेट भन्नुभएको छ, बाईलाई त तपाईँले यो रेन्जमा बाई गर्दा हुन्छ, ठिकै छ, तपाईँ त्यस्तो डराउनु पर्दैन बाईको लागि। राम्रै यसमा हायर हाई बनाइराखेको छ होइन, त्यस कारणले गर्दाखेरि त्यस्तो डराउनु पर्ने अवस्थामा छैन सिएचएल है, ठिकै छ। तर स्टप लस चाहिँ राख्नु होला। स्टप लस राख्नुभयो भने लगभग तपाईँले 395मा स्टप लस राखेर ट्रेडको लागि चाहिँ हेर्न सक्नुहुन्छ है सिएचएल। एलआइसिएन हेरिदिनु ब्रो भन्नुभएको छ, एलआइसिएन है। अब एलआइसिएन अहिले डाउन ट्रेन्डमा छ। यो डाउन ट्रेन्डमा भएको बेलामा हामी अलिकति अहिले सुस्ताएको छ यो होइन, त्यस कारणले गर्दा अहिले नयाँ किन्नलाई चाहिँ वेट गर्नु होला। अब तत्कालको सेलिङ टार्गेट हेर्नुहुन्छ भने 1250लाई हेर्नु होला है, 1250को सेलिङ टार्गेट चाहिँ तत्कालको लागि रिसेन्टलीको लागि चाहिँ हेर्नु होला है। एनएफएस भन्नुभएको छ धेरैजना साथीहरूले, एनएफएस पनि हेर्छु है, एनएफएस। अब एनएफएसमा पनि बिस्तारै मोमेन्टम चाहिँ आउन खोजेको छ, तर अझै पनि आउन सकेको छैन है। जबसम्म यसले 1160 भन्दा माथि बस्छ नि अनि तब मात्र यसमा मोमेन्टम आउँछ। अहिलेलाई चाहिँ तपाईँले नयाँ किन्नलाई चाहिँ होल्डै गर्नु होला है। र सेल गर्नलाई फर्स्ट सेलिङ टार्गेट भनेको 1160लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है साथीहरू। ल, त्यस पछाडि धेरैजना साथीहरूले लेख्नुहुन्छ बिबिसी भने मैले, अनि त्यस पछाडि एमकेएससी भन्नुभएको छ साथीहरूले, एमकेएससी है। अब एमकेएससी हेर्नुहुन्छ भने यसमा के देखियो त भन्दाखेरि यहाँबाट एउटा मोमेन्टम सुरु भएको यसको होइन, लगभग यसले 0.23को रेन्जभन्दा माथि नै छ भनेपछि यसमा स्टिल अझै पोजिटिभै छ, अझै होल्ड गर्नु होला। टार्गेट भनेको प्रिभियस हाई अथवा 590सम्मको तपाईँले एमकेएससीमा राख्न सक्नुहुन्छ है। र यदि यो घट्ने नै रहेछ भने 480 भन्दा तलतिर आयो भने चाहिँ तपाईँहरू चाहिँ स्टप लस गर्नेतिर चाहिँ सोच्नु होला है त। बिएफसी भन्नुभएको छ है, बिएफसीलाई पनि सरसर्ती हेरौँ। बिएफसी, अब बिएफसीमा पनि केही मोमेन्टम आउन खोज्दैछ होइन, अहिले फाइनेन्समा मोमेन्टम देखिएसँगै बिएफसीमा पनि एउटा फेरि पनि मोमेन्टम आउन खोजिराखेको छ। 50%भन्दा माथि रिटेस्ट गरेको छ। अब बिएफसीको फर्स्ट सेलिङ टार्गेट भनेको 800 र त्यस पछाडिको टार्गेट भनेको लगभग 890सम्मको टार्गेट बिएफसीमा राख्न सक्नुहुन्छ है। यसरी ओभरअलमा हेर्दाखेरि चाहिँ मार्केट के देखियो त भन्दा एउटा पोजिटिभ हुन खोजिराखेको छ, सकारात्मक हुन खोजिराखेको छ। हामी जहिले पनि पोजिटिभ हुनुपर्छ मार्केटप्रति होइन। अब त्यस कारणले गर्दाखेरि यो रेन्जमा तपाईँहरू खासै बाई एकुमुलेसनको लागि त्यति धेरै डराउनु पर्ने अवस्था छैन। ट्रेडको लागि अहिले राम्रो भनेको डेभलपमेन्ट ब्याङ्क, फाइनेन्स र हाइड्रो नै देखिएको छ। यी तिनवटा सेक्टरहरू तपाईँहरूलाई ट्रेडको लागि राम्रो देखिएको छ। अब यसमा तपाईँहरूले हेरेर एनालाइसिस गरेर ट्रेड लिन सक्नुहुन्छ र कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला र हाम्रो क्लासमा जोइन गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले हामीलाई म्यासेज गर्नुहोला र भिडियोलाई एउटा लाइक गर्न नबिर्सनुहोला। नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।